भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। हजुरहरूलाई धेरै धेरै स्वागत छ यस प्रातःकालीन श्रीमद् भागवतमा। आज हामी अध्ययन गर्न जाँदैछौँ स्कन्ध 3 अध्याय 23 श्लोक संख्या 4 र 5 है। म श्लोक भन्छु, हजुरहरू दोहोऱ्याउने प्रयास गर्नुहोला। सबै देवर्षिवयस्तं मानवीं समनुव्रतां दैवाद् गरीयसा पत्युर् आससानं महाशिषा कालेन भूयसा क्षमां कर्षितां व्रतचर्यसा प्रेमगद्गदया वाचा पीडिता कृपया ब्रवीत्। सवै देवर्षि वर्यास्तं मानवीं समनुव्रतां दैवाद् गरीयसा पत्युर् आससानं महाशिषा कालेन भूयसा क्षमां कर्षितां व्रतचर्यया प्रेम गद्गद्गदया वाचा पीडिता कृपया ब्रवीत्। सवै देवर्षिवर्यास्तां मानवीं समनुव्रतां दैवाद् गरीयसा पत्युर् आससानं महाशिषा कालेन भूयसा क्षमां कर्षितं व्रतचर्यया प्रेम गद्गदया वाचा पीडिता कृपया ब्रवीत्। सवै देवर्षिवर्यास्तं मानवीं समनुव्रतां दैवाद् गरीयसा पत्युर् आससानं महाशिषा कालेन भूयसा क्षमां कर्षितं व्रतचर्यया प्रेम गद्गदया वाचा पीडिता कृपया ब्रवीत्। सवै देवर्षिवर्यास्तं मानवीं समनुव्रतां दैवाद् गरीयसा पत्युर् आससानं महाशिषा कालेन भूयसा क्षमां कर्षितं व्रतचर्यया प्रेम गद्गदया वाचः पीडिता कृपया ब्रवीत्। धन्यवाद। शब्दार्थ अनुवाद तात्पर्य दिनुभएको छ इस्कन फाउन्डर आचार्य स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की जय। सह उहाँ कर्दम वै निश्चय नै देवऋषि देव ऋषिहरूमध्ये पर्यः सर्वश्रेष्ठ ताम त्यस मानवीं मनुकी छोरी समनुव्रताम पूर्णतः अनुरक्त दैवात विधाता बाहेक गरियसः महान पत्युः आफ्ना पतिद्वारा आशा सनाम आशारत महाआशिषः महान आशीर्वाद कालेन भूयसा दीर्घकालसम्म क्षमाम दुर्बल, कार्सितम क्षीण, व्रतचर्यया धार्मिक कार्यद्वारा, प्रेम प्रेमद्वारा, गदगदया विवल, वाचा वाणीद्वारा, पीडितः वशीभूत, कृपया दयापूर्वक, अब्रवीत भन्नुभयो।
अब्रवीत भन्नुभयो।
हजुर पनि दोहोऱ्याउनु होला। पतिपरायण मनुकी छोरीले
पतिपरायण मनुकी छोरीले आफ्ना पतिलाई ईश्वरभन्दा पनि महान मान्दथे।
आफ्ना पतिलाई ईश्वरभन्दा पनि महान मान्दथिन्। यस प्रकार उनले आफ्ना पतिबाट महान आशिषको अपेक्षा राख्दथिन्।
यस प्रकार उनले आफ्ना पतिबाट महान आशिषको
दीर्घकालसम्म उनको सेवा गरेका कारण, आफ्नो धार्मिक व्रतका कारण उनी अत्यन्त क्षीण एवं दुर्बल भइन्। उनको अवस्था देखेर देवर्षि श्रेष्ठ कर्दम मुनि उनीप्रति करुणाले अभिभूत हुनुभयो र यस प्रकार प्रेमपूर्ण गदगद वाणीमा बोल्नुभयो। तात्पर्य, पत्नी पतिकै कोटिको हुनुपर्दछ भन्ने अपेक्षा गरिन्छ। उनी आफ्ना पतिका नियमहरू पालन गर्नका लागि तत्पर रहनुपर्दछ अनि तब मात्रै उनीहरूको जीवन सुखी बन्दछ। यदि पति भक्त छन् र पत्नी भौतिकवादी छिन् भने घरमा शान्ति हुँदैन। पत्नीले सधैँ आफ्ना पतिको झुकाव बुझ्नुपर्दछ र उनलाई पालना गर्ने प्रयास गर्नुपर्दछ। महाभारतबाट हामीले गान्धारीले आफ्ना हुनेवाला पति अन्धा भएको जानकारी पाउने बित्तिकै अन्धी हुने अभ्यास गरेकी कथा सुन्दछौँ। यस प्रकार उनले आफ्नो आँखा ढाकेर एउटी अन्धी आइमाईको भूमिका खेलेकी थिइन्। उनले आफ्ना पति अन्धा भएका कारण आफू पनि अन्धी बन्ने निर्णय गरेकी थिइन्, अन्यथा उनी आफ्नो आँखाप्रति घमण्डी भन्ने थिएनन् र उनका पति उनीभन्दा नीच मानिन पुग्दथे। समनुव्रतः शब्दले पति जुन अवस्थामा छन् त्यही अवस्थामा रहनु पत्नीको एकमात्र कर्तव्य हो भन्ने कुरालाई सूचित गर्दछ। निसन्देह यदि पति कर्दम मुनि जत्तिकै महान छन् भने उनको अनुसरण गर्नाले अत्यन्त उत्तम फल प्राप्त हुन्छ। तर यदि पति कर्दम मुनि जस्ता महान छैनन् भने पनि उनको झुकाव अनुसार रहनु उनको पत्नीको कर्तव्य हो। त्यसले वैवाहिक जीवनलाई अत्यन्त सुखी राख्दछ। यहाँ के कुराको उल्लेख गरिएको छ भने सती नारीले जसरी कठोर व्रत गरेका कारण राजकुमारी देवहूति अत्यन्त दुब्ली भएकी थिइन् र त्यसकारण उनका पति उनीप्रति अनुग्रह हुनुभएको थियो। उहाँलाई उनी एक महान राजाकी छोरी भएर पनि एउटी साधारण स्त्रीले जसरी उहाँको सेवा गरिरहेको थाहा थियो। यस्ता क्रियाकलापहरूद्वारा उनको स्वास्थ्य क्षीण भएको थियो र उनीप्रति दयालु बन्दै उनका पतिले यस प्रकार बताउनुभयो। हरे कृष्ण। मम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सगणललिता श्रीविशाखान्वितां स। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। त हजुरहरूलाई कन्ट्राडिक्टरी लाग्यो कि लागेन? लाग्यो? ठिक छ, त्यसो प्रभुपादले सम्झाउनु भएको छ तल है। त्यसले यसरी कोही कोही वक्ताहरूले पहिले यो भागवत भन्नु अगाडि म श्री श्री गौर निताई राधा माधव चन्द्र जगन्नाथ बलदेव सुभद्राको कृपा माग्छु भनेर भन्नुहुन्छ। त्यस्तै गरी यदि प्रभुपाद नहुनुभएको भए हामी यो संसारको जुन अन्धकार छ, एकजना प्रभुजीले हिजो पोस्ट हाल्नुभएको थियो एउटा फेसबुकमा, उहाँको फोटो ती घाम ठ्याक्कै घाम आएको थियो अनुहारमा, अनि ठ्याक्कै त्यो फोटो ती उहाँले फेसबुकमा पोस्ट गर्नुभएको थियो, कृष्ण सूर्य समान माया हय अन्धकार, जहाँ कृष्ण तहाँ नै माया र अधिकार भनेर है। त्यसले श्री चैतन्य महाप्रभुले भन्नुभएको श्लोक हो, कृष्ण सूर्य समान माया हय अन्धकार। सूर्यलाई कतिजनाले देख्नुभएको छ? नदेख्ने कोही छ? छैन। हुन्छ नि नदेख्ने पनि, हुँदैन? हुन्छ। त्यस्तै गरी यो सूर्य समान कृष्ण के हुन्छ? सूर्य समान हुन्छ। माया के छ? अन्धकारको समान छ। त्यस्तै गरी तर मायामा जीव यति फसेको हुन्छ कि ऊ बाहिर निक्लिनै चाहँदैन। यदि तपाईँ यो पानी मुनि पनि घर बनाएका हुन्छन् आजकल, यो समुद्र मुनि पुरै घर बनाएर 2 तले 3 तलेको घर बनाएका हुन्छ, ती अन्डरग्राउन्ड अझै अहिले बिस्तारै बिस्तारै स्विजरल्यान्ड कि कहाँ मैले सुनेको थिएँ, जस्तै अराउन्ड 50% अफ पपुलेसन कुन चाहिँ देशमा हो अन्डरग्राउन्डै बस्छन् अरे, बाहिर निक्लिनै सक्छ। जस्तै दुबईमा तपाईँ जानुभयो भने घामले गर्दाखेरि गर्मीको महिनामा बाहिर निक्लिनै गाह्रो हुन्छ र धेरैजना भित्रभित्रै बस्छन्। त्यस्तै गरी यो संसारमा पनि जीवहरू अज्ञानको अन्धकारले गर्दाखेरि भित्रभित्रै बसिरहेको, उनीहरूले सूर्य देख्ने मौकै पाएका हुँदैनन्। जसरी एकजना दृष्टिविहीन मान्छेले सूर्यको अनुभव मात्रै गर्न सक्छ तर उसलाई देख्न सक्दैन प्रत्यक्ष रूपले। त्यस्तै गरी यो संसारमा पनि मान्छेहरू यति मायाको बन्धनमा फँसेका छन् कि उनीहरूलाई सूर्य छ भन्ने पनि थाहा हुँदैन। यदि सूर्य छ भन्ने थाहा भएको भए त कहाँ छ भन्ने थाहा हुन्थ्यो, सूर्य छ भन्ने पनि थाहा हुँदैन। त्यसले चैतन्य महाप्रभुले भन्नुहुन्छ कृष्ण भनेको सूर्य समान हुनुहुन्छ, माया भनेको अन्धकार हो। जब कृष्ण हामी आफ्नो जीवनमा ल्याउँछौँ त्यस पछाडि हाम्रो जीवन के हुन्छ? उज्यालो हुन्छ। एउटा काकरभिट्टामा गाडी चल्थ्यो, काकरभिट्टादेखि काठमाडौँ उज्यालो भन्ने गाडी, तर राति चल्थ्यो। यो जीवन त्यस्तै छ हाम्रो, होइन? हाम्रो जीवन अनेक उपाय लाउँछौँ, अनेक के के गर्छौँ खुसी हुनको लागि, तर के छ जिन्दगी? दुःखी छ। नाम त उज्यालो छ उसको, तर राति चल्ने हो, फेरि उज्यालोमा चल्दैन। हाम्रो लाइफ पनि त्यस्तै छ। हामी अनेकौँ प्रयास गर्छौँ, अनेकौँ यो यो त्यो गर्छौँ। जस्तै भक्तहरूलाई कहिलेकाहीँ के के खान मन लाग्छ होइन, त्यसको लागि अनेक प्रयास गर्छौँ, तर जब बन्छ खाइसक्छ त्यस पछाडि ए यत्रो मेहनत बेकार गयो, भोलिपल्ट फेरि पेट लगाएर हुन्छ भन्ने। त्यसले त्यो फर्स्टमा ह्याप्पिनेस आउँछ जस्तो लाग्छ, तर बिस्तारै यो भौतिक सुख कस्तो हुन्छ भने पछि गएर विष बनिदिन्छ। त्यसले प्रभुपादले हामीलाई यस्तो प्रोसेस सिकाउनु भएको छ जुन ती पहिला पनि अमृत छ, पछि पनि अमृत हुनेवाला छ। तर हामी जन्डिसको रोगी छौँ। जस्तै जन्डिसको रोगी के भन्छ नेपालीमा? पिलिया फेल, खतरा नाम रहेछ सुन्दै कमल पित्त, ठिक छ, पिलिया भन्छ। त्यस्तै यो जन्डिस लागेको मान्छेलाई फर्स्ट फर्स्टमा उखु खाँदाखेरि के लाग्छ? तितो लाग्छ। तर हामीलाई जस्तै हामीलाई जन्डिस लागेको छैन, उखु खाँदा के लाग्छ? अमृत लाग्छ। यो ती कसरी कम्पेरिजन हुन्छ भने जुन शुद्ध भक्त हुनुहुन्छ उहाँहरूलाई ती जस्तै प्रभुपादको लाइफ हेर्नुहुन्छ भने सानैदेखि उहाँ भक्तिमा अभ्यास गरिराख्नु भएको छ, भगवान्प्रति शरणागति हुनुहुन्छ। तर हाम्रो लाइफ हेर्ने हो भने के छ? छैन। हामीलाई त्यो उखु तितो लागिरहेको थियो, भगवान् कहाँ यो धुप घुमाउने बत्ती घुमाउने भगवान्को गएर दण्डवत गर्ने भनेर। तर शुद्ध भक्तको हेर्ने हो भने उहाँहरूलाई पहिल्यैदेखि यो भक्ति त्यो अमृतमय लाग्छ, पछि पनि अमृतै हुन्छ। तर हामीलाई त्यो पहिला विष लाग्छ, तर बिस्तारै बुझ्दै गएपछि यो अमृत हुन्छ। त्यसले कृष्ण सूर्य समान माया अन्धकार, जहाँ कृष्ण तहाँ नै माया र अधिकार। त्यसले एकजनाले के अरे यो प्रभुपादले भन्नुहुन्थ्यो इस्कन सेन्टरहरू भनेको ती वैकुण्ठ हो भनेर, जहाँ ती मायाको कुनै के चल्दैन, प्रभाव चल्दैन, जहाँ ती भगवानको मात्रै प्रभाव हुन्छ। र मायावादीहरूले तर्क दिने गर्छन् कि भगवानभन्दा श्रेष्ठ माया छ भनेर, किनभने भगवान यो संसारमा आउँदाखेरि मायाले उहाँलाई ढाक्छ भनेर। यो मायावादी तर्क हो। मायावादी तर्कले त के भन्छ भने भगवान के हुनुहुन्छ? निराकार। निराकार भन्ने त हो, भगवान निराकार पनि हुनुहुन्छ। तर उनीहरूले भन्ने त के हो भने जस्तै यहाँ माताजी प्रभुजी हुनुहुन्छ, सबैजना के हो? जीव होइन त, सबैजना एउटा भगवानको अंश हो। सबैजना कोही माताजी कोही प्रभुजी, यो त शरीरको अनुसार माताजी प्रभुजी, तर वास्तविक रूपमा के हो? हामी अंश हो। यो संसारमा हामी किन फस्यौँ भने मायाको बन्धनमा गरेर फस्यौँ हो, फसिरहेका छौँ। त्यस्तै गरी यो संसारमा जो कृष्ण हुनुहुन्छ वा जो हुनुहुन्छ, जो आउनुहुन्छ यो संसारमा पनि फस्नुहुन्छ। भगवान तत्त्व जति पनि छन् यो फस्नुहुन्छ यो संसारमा र विभिन्न लीलाहरू गर्नुहुन्छ फसेर। त्यस्तै गरी हामी पनि फसेका छौँ। जब उहाँ मायाबाट मुक्त हुनुभयो तब उहाँ भगवान हुनुभयो। त्यस्तै गरी हामी पनि जब मायाबाट मुक्त हुन्छौँ हामी पनि भगवान बन्छौँ। यो ती मायावादी तर्क हो। यसले चाहिँ के गर्छ भने म पनि भगवान, तिमी पनि भगवान। त्यसले जुन यो मायावादी दार्शनिकहरू जति छन् उनीहरूले सन्यास लिइसकेपछि उनीहरू अब भगवान स्टेजमा पुग्छन्। सबैजनाले नमो नारायण भनेर एक अर्कालाई सम्बोधन गर्छन्। त्यसले हामी हेर्छौँ भने यो संसारमा यो धार्मिक भए पनि उनीहरू के हुँदैनन्, भक्त हुँदैनन्। त्यसले भक्त हुनु अत्यन्त गाह्रो कुरा छ। जस्तै यो संसारमा देख्नुहुन्छ विभिन्न मान्छे छन्, विभिन्न मान्छेमा कसैले देवी देवताको पूजा गर्छन्, कसैले कृष्णको, कसैले शिवले, कसैले दुर्गा, कसैले के। तर वास्तविक रूपमा शास्त्रको अनुसार पूजा गर्नुपर्ने कसको हो? कृष्णको, विष्णुको। तर वास्तविक रूपमा अरूतिर गइरहेको हुन्छ। कामेश त्यस्तै ऋतज्ञान प्रबदन्ती अन्न देवता, जुन कामको इच्छाले गर्दाखेरि मान्छेहरू अरू अरूतिर दौडिरहेका हुन्छन्, तर वास्तविक रूपमा को भगवान, कसको सेवा गर्नुपर्छ भन्ने चाहिँ उनीहरूले जानेका हुँदैनन्। त्यसले यो जुन मनुष्यानाम सहस्रेषुवाला श्लोक छ कि मनुष्यमा सहस्त्रमा कुनै एउटाले मात्रै भगवानलाई बुझ्छ यथार्थ रूपमा र उहाँको सेवा गर्छ। अझै तीमध्ये पनि अहिलेको हालमा हेर्ने हो भने कलियुगमा इस्कनको पर्सपेक्टिभमा केवल थोरै मान्छे मात्रै इस्कनमा जोडिन्छन् हो। इस्कनमा जोडिसकेपछि पनि जब जोडिन्छन् उसँग केही पनि हुँदैन। केही हुन्छ इस्कनमा जोडिँदा? कसैले भाउ पनि दिनेवाला होइन, कसैले नमस्कार पनि गर्नेवाला होइन। कोही नयाँ आयो भने यहाँ तपाईँले दण्डवत गर्नुहुन्छ उसलाई जीव देखेर उसलाई भित्र परमात्मा हुनुहुन्छ भने दण्डवत गरिन्छ? अलिकति सिनियर हुनुपर्छ दण्डवत गर्नलाई, होइन? धोती लाएको, साडी लाएको वा तिलक लाएको हुनुपर्छ अनि मात्रै दण्डवत गर्ने। तर उसलाई भित्र परमात्मा हुनुहुन्छ भने कसैले पनि दण्डवत गरेको हुँदैन, होइन? हो नि। त्यस्तै त्यसैले पहिला हामीसँग केही पनि हुँदैन इस्कनमा आउँदा, तर बिस्तारै जब इस्कनमा अगाडि बढिन्छ बढिन्छ बढिन्छ, पोस्ट आउँछ, पोजिसन आउँछ, रेस्पेक्ट आउँछ, प्रभुजी माताजी भन्छ, अनि त्यसरी के हुन्छ, फेरि यहीँ फसिन्छ। भौतिक संसारकै जस्तै जिन्दगी फेरि यहीँ बिताइन्छ, फेरि त्यही यो के अरे उपाधिहरूमै हामी जिन्दगी अल्मलिरहेको हुन्छ, थाहा नै हुँदैन। मैले कृष्णलाई बिर्सिसकेँ, म के को लागि आएको थिएँ? कृष्णको ह्याप्पिनेसको लागि आएको थिएँ नि त पहिला त। तर बिस्तारै के भयो, अब मेरो ह्याप्पिनेसतिर जान मन लाग्छ। बिस्तारै बिस्तारै जाडो आउँछ, कृष्णलाई लुगा छ कि छैन त्योतिर सोचिँदैन, तर आफूलाई लुगा के छ कस्तो छ भनेर आफूलाई धेरै उयो गरिन्छ, होइन? के भन्छ त्यसलाई, आफूलाई धेरै केयर गरिन्छ। तर कृष्णको लागि त्यति, किनभने यो भौतिक संसार यसरी फसाइदिन्छ तपाईँलाई, मायाको चङ्गुल यसरी छ कि भगवानमा पुग्नको लागि मायाको थ्रुबाट जानै पर्छ जसरी भए पनि। र माया देवीले तपाईँको परीक्षा लिनु नै हुन्छ, कहिले एक्सिडेन्ट गराएर लिनुहुन्छ, कतिको विश्वास गर्दो रहेछ यो मान्छे, होइन, कृष्णप्रति कतिको विश्वास छ भनेर कहिले ठुलो विपत्तिमा पारिदिनुहुन्छ। जस्तै सरकारी जागिर खाइरहेको हुन्छ, जेनजी आन्दोलन आउँछ, पुरै डढाइदिन्छ सरकारी जागिर छैन। त्यतिखेर कृष्णलाई याद गर्ने कि नगर्ने, होइन? कृष्णले मेरो लागि गर्नुभएको हो कि होइन भन्ने कसरी याद हुन्छ? त्यसले यहाँ जुन छ मैले प्रसङ्ग जोड्न खोजेको थिएँ, यो मनुष्यानाम सहस्रमा जति हुनुहुन्छ, जति पनि माताहरू हुनुहुन्छ, माताहरूमा सर्वश्रेष्ठ यहाँ ती देवहूतिले आफ्नो टप मोस्ट एक्जाम्पल चाहिँ कस्तो हुन्छ भनेर दर्शाइराख्नु भएको छ। कसरी ती आफ्नो पतिको सेवा गरेर के गर्न सकिन्छ, पर्फेक्सन पाउन सकिन्छ भनेर। जो कर्दम मुनि हुनुहुन्थ्यो, उहाँ त महान भक्त हुनुहुन्थ्यो र उहाँको अनुसार उहाँले देवहूतिले उहाँको सेवा गर्नुहुन्छ। र बिस्तारै हामी देवहूतिले सेवा गर्ने क्रममा उहाँको शरीर क्षीण भइसकेको हुन्छ। क्षीण भनेको बिजोग, होइन? हामीलाई शरीर अलिकति बिरामी भयो भने के हुन्छ? बिजोग त हुँदैन, दबाई खान्छ नि, होइन, शरीर ठिक पार्नलाई। त्यतिकै थोरै बसिन्छ, शरीर ठिकै छ, कृष्णको सेवामा हो, मेरो शरीरको ध्यान छैन, त्यस्तो गर्नुहुन्छ हुँदैन नि। शरीरको त चिन्ता हुन्छ नि, किनभने पछि गएर कृष्णको सेवा गर्नु छ। कस्तो तर्क हुन्छ भक्तहरूको भने, जस्तै कहिलेकाहीँ कम्फर्टेबल अलिकति लेस भयो भने, जस्तै यो जाडो छ नि, जाडोमा हिटर चलेन वा केही चलेन भने कस्तो हुन्छ भक्तहरूको तर्क भने, शरीरलाई यदि सुरक्षित गरेन भने पछि भविष्यमा कसरी सेवा गर्ने कृष्णको? त्यसले अहिले शरीरलाई तन्दुरुस्त राख्नुपर्छ, चिटिक्क बनाउनुपर्छ भन्ने वाला त तर्क हुन्छ। तर भित्र मनस्थिति कसको छ कस्तो छ भन्ने त आफैलाई थाहा हुन्छ। त्यसले यहाँ देवहूतिको हेर्न सकिन्छ इक्जाम्पल कि कसरी उहाँले कर्दम मुनिको सेवा गरेर के गर्नुभयो, के गर्नुभयो। पछिल्ला श्लोकहरूमा थिए, बिर्सिनु भयो होला हजुरहरूले।
जस्तै म हजुरलाई एउटा इक्जाम्पल सुनाउँछु। यो एसबी केशव महाराजले सुनाउनु भएको इक्जाम्पल हो। उहाँले त के भन्नुहुन्थ्यो भने एउटा गाउँमा एकजना मुनि थिए अरे, योगी तपस्वी। अनि गौतम बुद्धको हो कि कसको प्रसङ्ग हो यो? गौतम बुद्धको प्रसङ्गमा अनि एकजना मुनि ती तपस्या गरिरहेका हुन्छन् रुख तल। अनि एकजना मान्छेले आएर सोध्छ, तपाईँले यो तपस्या गरेर के पाउनुभयो भनेर। तपस्या गरेर के, हरे कृष्ण महामन्त्र च्यान्टिङ गरेर के पाइन्छ ल भन्नुहोस्? पैसा महिनामा 10,000 आउँछ हो च्यान्टिङ गर्यो भने, दिनको 16 च्यान्टिङ गर्यो भने 1,000 भनेपछि महिनाको 30,000, अलिकति धेरै। यसरी पैसामा भएको भए हामी धेरै च्यान्टिङ गर्थ्यौँ होला हो, किनभने हामीलाई पैसाको भ्यालु थाहा छ नि त। तर हरे कृष्ण महामन्त्रले के गर्छ?
आत्माको शुद्धिकरण, आत्माको शुद्धिकरण,
आज बिहान बिहानै तपाईँले भन्नुहुन्छ त
कृष्ण प्रेम।
हो कृष्ण प्रेम। तर वास्तव रूपमा कृष्ण प्रेम प्राप्त गर्ने हरे कृष्ण महामन्त्रले, तर हामी अर्कैतिर अड्किरहेको छ मायादेवीको कारणले। त्यसले त्यो मुनिलाई सोध्छन्, तपाईँले यो तपस्या गरेर यो योग गरेर के प्राप्त गर्नुभयो भनेर। अनि ती मुनिले भन्छन्, मैले केही पनि प्राप्त गरिनँ भनेर। तर मैले के गरेँ, केही प्राप्त गरेको त छैन, तर केही ती गुमाएको छ। अनि कस्तो राम्रो एन्सर छ भने त्यस्तै गरी यहाँ देवहुतीले पनि जब कर्दम मुनिको सेवा गर्नुहुन्छ, उहाँले के गर्नुहुन्छ, प्राप्त गर्ने त उहाँको के छ, शरीर क्षीण भयो, भौतिक दृष्टिले हेर्दाखेरि के छ, शरीर क्षीण छ, अवस्था गम्भीर छ होइन, तर पनि पतिको सेवा गर्यो। तर उहाँले के गुमाउनु भयो? काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य। त्यसले यो छवटा जुन अवगुण छन्, छवटा अनर्थ छन्, त्यो मुनिले पनि त्यही एन्सर दिनुहुन्छ, मैले नाम पनि कमाइनँ वा धन पनि कमाइनँ, तर के गुमाएँ? काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य, यिनीहरूलाई चाहिँ मैले गुमाएँ। त्यसले यो जुन भक्तिको अभ्यास छ, यसमा भन्ने गरिन्छ, जो जो फर्स्ट टाइम आउनुहुन्छ उहाँलाई के सजेसन दिन्छ भने केही पनि छोड्नु पर्दैन तिमीले, बस के गर्नुपर्छ, कृष्णलाई एड गर्नुपर्छ हो। भगवान्लाई तिम्रो आफ्नो लाइफमा एड गर, त्यस पछाडि केही चिज पनि छोड्नु पर्दैन। तिमी मासु खान्छौ खाइरह, चुरोट खान्छौ गरिरह, वा जे गर्छौ गरिरह, तर तिमीले कृष्णलाई चाहिँ एड गर्नु पर्यो। अब कृष्णलाई एड गर्ने प्रोसेस के छ?
महामन्त्र जप्ने।
महामन्त्र जप्ने, भक्तको सङ्गत गर्ने, प्रोग्राममा आउने, फेस्टिभलमा आउने होइन, त्यसले विभिन्न फिस्टहरू भएको बेला वैष्णव भोजनमा आउने, अनि क्लासेसहरू लिने। अनि त्यसरी नै मान्छेहरू आउँदै गएपछि के हुन्छ, उसले माछा मासु खान पनि छोड्छ, चुरोट रक्सी खान पनि छोड्छ, अवैध सम्बन्ध गर्न पनि छोड्छ, वा यो जुन जुवा तास हुन्छ त्यो सबै नराम्रो चिजहरू उसले बिस्तारै आफसे आफ छुट्दै जान्छ। त्यसले उसले पाउने चिज के छ? कृष्ण प्रेम छ, तर त्यो बिस्तारै पाइन्छ। त्यस्तै गरी यहाँ देवहुतीले पनि गुमाउनु भएको छ आफ्नो काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य। यहाँ अगाडि हेर्नुहुन्छ भने अगाडिको श्लोकमा के छ भने हिजोको बुद्धिमानी एवं तत्परताका साथ कार्य गर्दै उनले समस्त काम, दम्भ, लोभ, पाप तथा मदलाई त्यागी आफ्ना शक्तिशाली पतिको सेवा गरिन् भनेर। त्यसले कृष्ण भावना भावित आन्दोलनमा हेर्ने हो भने पनि विभिन्न माताजी प्रभुजीहरूले आफ्नो जीवनलाई होमिदिनु भएको छ। एउटा इक्जाम्पल म हजुरलाई सुनाउन चाहन्छु। जसरी देवहुतीले आफ्नो पतिको लागि यो पुरै आफ्नो शरीरलाई पनि ध्यान राख्नु भएन, वा आफ्नो जुन छ आफ्नो शारीरिक के भन्छ त्यसलाई, शारीरिक कम्फर्टलाई के भन्छ, होइन कम्फर्ट, शारीरिक सुख भनौँ न, शारीरिक सुखलाई त्यागेर के गर्नु हो, पतिको सेवा गर्नु। त्यस्तै गरी प्रभुपादको मिसनमा पनि हेर्ने हो भने इस्कन, यो जब इस्कन खडा भयो, यसरी यो इस्कन बलियो रूपमा खडा हुनुको कारण भनेको प्रभुपादका डिसाइपलहरूको धेरै मेहनत छ। र तपाईँले इक्जाम्पल सुन्नुभएको होला मन्दाकिनी माताजीको। प्रभुपादले भन्नुहुन्छ जाऊ तिमी गएर बिहे गर भनेर, अनि उहाँलाई न केटा थाहा छ न के थाहा छ, त्यही पनि उहाँले गएर बिहे गर्नुहुन्छ। त्यस्तै गरी ब्रह्मानन्द महाराज एकचोटि के हुन्छ भने प्रभुपादले ग्लोब घुमाइराख्नु भएको हुन्छ। ग्लोब घुमाउने क्रममा चाहिँ प्रभुपादले ठ्याक्कै अम्ला राख्नुहुन्थ्यो, अनि जुन अम्लामा जुन देश पर्थ्यो त्यही देशमा पठाइदिनुहुन्थ्यो, भक्तहरूलाई राख्नुहुन्थ्यो अगाडि। जस्तै हाम्रो मिटिङ हुन्छ नि जन्माष्टमीको के के को मिटिङमा तपाईँको सेवा यो, ए तपाईँको सेवा यो भने, त्यस्तै गरी प्रभुपादले पनि भक्तहरूलाई बोलाउनुहुन्थ्यो, ग्लोब घुमाउनुहुन्थ्यो अनि अम्ला राख्नुहुन्थ्यो, ल अफ्रिका तिमी जाऊ, यो तिमी जाऊ। त्यस्तै गरी अनि पाकिस्तानको पनि टर्न आउँछ। पाकिस्तानको टर्न आएपछि ती एकजनालाई भन्नुहुन्छ तिमी दुईजना पाकिस्तान जाऊ भनेर। ब्रह्मानन्द महाराज र को हुनुहुन्थ्यो एकजना गर्गमुनि समथिङ, दुईजना जानुहुन्छ पाकिस्तान भन्ने बित्तिकै फेरि हाम्रो अवस्था कुरै नगर्नु, तर त्यतिखेर अवस्था कस्तो थियो भने प्रभुपादले भन्ने बित्तिकै तुक्को तु झोलासोला प्याक चल इमिडिएटली क्या, विदाउट एनी। म प्रभुपाद एक घन्टा जति त टाइम दिनु मलाई, यसो के तयारी गर्नु छ, के के गर्नु छ, होइन भनेपछि 5 मिनटभित्रमा तयारी भएर पाकिस्तानतिर लागिसक्नु भएको हुन्छ। अनि उहाँ पाकिस्तानमा पुग्नुहुन्छ दुईजना, अनि न्युजमा आउँछ कि पाकिस्तानमा गोली चलिरहेको छ, हिन्दूहरूलाई मारिरहेका छन् भनेर। अनि कतिजना मरेका पनि हुन्छन् पाकिस्तानमा। अनि प्रभुपाद पुरै टेन्सनमा आउनुहुन्छ, ला दुईजना गएका थिए यिनीहरूलाई के भयो भनेर। अनि फोन पनि लाग्दैन, वा केही सम्पर्कविहीन हुनुहुन्छ। अनि पछि उहाँहरूलाई केही इन्फर्मेसनद्वारा मिल्छ कि प्रभुपादले बोलाउनु भएको छ तिमीहरूलाई भनेर। अनि उहाँ तुक्को तु फेरि जानुहुन्छ प्रभुपाद जहाँ हुनुहुन्थ्यो। अन्त प्रभुपादले जब देख्नुहुन्छ उहाँहरूलाई, प्रभुपादले अँगालो मारेर पुरै खुसी हुनुहुन्छ, ओहो तिमी आयो भनेर। त्यसले हेर्न सकिन्छ यो अहिलेको अवस्था र पहिलाको जुन यो त सत्ययुगको कुरा हो, सत्ययुगमा देवहुति र कर्दम। त्यस्तै गरी यहाँ अहिले कलियुगमा प्रभुपादको लागि आफ्नो ज्यान दिने, आफ्नो शरीरलाई वास्तै नगर्ने भक्तहरू पनि देख्न सकिन्छ। अहिलेको अवस्थामा पनि धेरैजना हुनुहुन्छ आफ्नो शरीरको ख्यालै नराखी प्रिसिङ मुभमेन्टमा अगाडि बढ्ने। जस्तै कतिजना भक्तहरू कस्तो हुन्छ भने शरीरलाई यति ख्याल राख्नुहुन्छ कि शरीरलाई ख्याल राख्दा राख्दै पछि बिरामी हुने पनि उहीँ हुन्छ धेरै जसो। शरीरलाई यति ख्याल राखेको हुन्छ होइन, यति सुरक्षित राखेको हुन्छ कि फर्स्टमा बिरामी पर्ने नि उहीँ हुन्छ। त्यस्तै गरी अर्को भक्त हुन्छ, क्याटेगोरीको भक्त, उसले शरीरको ध्यानै राख्दैन, उसको शरीरको ध्यान कसै अरूले राखिदिनुपर्छ होइन। जस्तै यहाँ एकजना भक्त हुनुहुन्छ, उहाँलाई सुत्नको उयो नै हुँदैन, जुन ठाउँमा पनि गएर सुत्दिनुहुन्छ होइन, कुनै ठाउँ मिल्यो भने उहाँलाई थाहा नै हुँदैन कुन ठाउँमा गएर। उहाँलाई त ओछ्यानमा सुत्नु र यो भुइँमा सुत्नु एउटै जस्तो लाग्छ, फेरि चिसो पनि लाग्दैन क्या उहाँको शरीरलाई। अनि उहाँको शरीरलाई अर्कोले ध्यान राखिदिनुपर्छ। त्यसले क्याटेगोरी अफ भक्तहरू विभिन्न हुन्छन्, विभिन्न स्तरका हुन्छन्, सबैजनाको आफ्नो आफ्नो यो लाइफमा के छ स्टेपहरू छ नि त अगाडि बढ्ने। त्यसले कसैलाई पनि कम्पेयर गर्न मिल्दैन कि यो भक्त त्यस्तो यो भक्त त्यस्तो भनेर। र मैले त इक्जाम्पलको रूपमा दिएको, कति भक्तहरू आफ्नो शरीरलाई ध्यान राख्दैनन्, उहाँको शरीर तन्दुरुस्त हुन्छ, चिटिक्क हुन्छ। कुनै भक्तहरू शरीरलाई यति ध्यान राख्छन् कि उहाँको शरीर के हुन्छ, ग्यास्ट्रिक पनि हुन्छ, प्रेसर पनि हुन्छ, सुगर पनि हुन्छ, डायबिटिज पनि हुन्छ, थाइरोइड पनि हुन्छ, यति ध्यान राखेको हुन्छ कि शरीर वाक्क लाग्छ नि शरीरलाई नै, अनि लु बिरामी परिदिन्छु अब जति ध्यान राखे पनि। त्यसले हेर्ने हो भने कृष्ण भावनामृत आन्दोलनमा चाहिँ हामीले आफ्नो यो जुन शरीर छ, मन छ, बुद्धि छ, अहङ्कार छ, यसलाई चाहिँ के गर्नुपर्छ, इदम गोविन्दाय इदम नमः। पत्री प्रभुले भन्नुहुन्छ स्वाहा होइन। नरसिंह यज्ञमा कतिजना बस्नुभएको छ? टक्क तिलजौ यसरी हाल्दाखेरि तिलजौको के हुन्छ हालत? स्वाहा हुन्छ नि होइन। उसले के, उसको बिचरा बिजोग भएको हो त, स्वाहा भएर कालो भएर डढेको बिजोग हो त? होइन। के हो? उसले परम गति प्राप्त, जुन प्लान्टबाट त्यो उम्रियो उसले परम गति प्राप्त गरिसक्यो। त्यस्तै गरी यो कृष्ण भावनामृत आन्दोलनमा, इस्कनको आन्दोलनमा जसले पनि आफ्नो जीवनलाई होम दिन्छ उसको जीवन के भयो? पार तर्यो। जसरी त्यो होमिएको जुन तिलजौ हुन्छ नि, त्यसलाई पछि कुटेर कालो बनाएर घिउमा हालेर तिलक लाइन्छ। त्यस्तै गरी जसले पनि यो होम दिन्छन् आफ्नो जीवनलाई, उहाँहरूको जीवनको प्रेरणा लिएर पछि उहाँहरूको चर्चा हुन्छ होइन, शुद्ध भक्तहरूको चर्चा हुने त्यो किनभने उहाँले भगवान्को लागि आफ्नो जीवन दिनुभएको छ। हामीले किन प्रभुपादको चर्चा गर्छौँ? किन होइन? शुद्ध भक्त।
उहाँले आफ्नो गुरुको आज्ञा पालन गर्नको लागि।
अरू जीवहरूको उद्धार गर्नको लागि।
मैले अस्ति एउटा ग्लोरिफिकेसन सुन्दै थिएँ, एकजनाले भन्दै हुनुहुन्थ्यो, मैले गुरु महाराजको ग्लोरिफिकेसन त के गर्न सक्छु र? के गर्न सकिन्छ आफ्नो गुरुको ग्लोरिफिकेसन? ऋण तिर्न सकिन्छ गुरुको? डिसाइपल कोर्समा आउँछ नि, अस्ति हजुरले डिसाइपल कोर्स लिनु, गुरुको ऋण तिर्न सकिन्छ? सकिँदैन। कति दुई बोरा पैसा दिएर गुरुको ऋण तिर्न सकिन्छ? सकिँदैन। गुरुको ऋण तिर्नलाई के गर्नुपर्छ? आज्ञा पालन गर्नुपर्छ। तर उहाँले भन्नुहुन्छ म गुरुको के व्याख्या गर्न सक्छु त, गुरु त महान हुनुहुन्छ। जस्तै प्रभुपादले भन्नुहुन्थ्यो, what can I say about my Guru Maharaj, my Guru Maharaj is a Vaikuntha man भनेर भन्नुहुन्थ्यो। जब प्रभुपाद एपियरेन्स डिसएपियरेन्स हुन्थ्यो भक्तिवेदान्त महाराजको, त्यतिखेर उहाँले यो वाक्य प्रयोग गर्नुहुन्थ्यो, what can I say about my Guru Maharaj, my Guru Maharaj is a Vaikuntha man भनेर। त्यस्तै गरी म गुरु महाराजको बारेमा के भन्न सक्छु र भनेर एकजना भक्तले भन्दै हुन्थ्यो। किनभने मैले यो किन भन्दैछु भने गुरु महाराजको जब मैले क्वालिटिजहरूको व्याख्या गर्छु त्यस पछाडि के हुन्छ, त्यो क्वालिटी ममा पनि बिस्तारै बिस्तारै आउन थाल्छ।
त्यसैले मैले गुरु महाराजको चर्चा परिचर्चा, शुद्ध भक्तको चर्चा परिचर्चा गर्नुको कारणै त्यही हो। नित्यम भागवत सेवा किन गरेको भन्दाखेरि यहाँबाट हामीले सिक्न सक्छौँ कि भक्तमा कस्तो क्वालिटी हुनुपर्छ हैन, सेवा गर्दाखेरि कस्तो भाव हुनुपर्छ। त्यसले त्यो भाव चाहिँ बिस्तारै सरोस् भनेर हामीले के गर्छौँ, त्यसलाई पढ्छौँ, अध्ययन गर्छौँ वा चर्चा गर्छौँ। त्यसले हामीले कर्दम देवहूतिको शिक्षा किन पढिरहेका छौँ भन्दाखेरि उहाँहरूको जीवनबाट हामीले सिक्ने के त, के लिएर जाने त, यत्रो पढिसक्यौँ होइन भनेपछि अब के लिएर जाने भनेर ती यहाँ शिक्षामाथि प्रभुपादले तात्पर्यमा दिनुहुन्छ, कसरी आफ्नो जीवनयापन गर्ने, कसरी म्यारिड लाइफलाई ह्याप्पी बनाउन सकिन्छ होइन, म्यारिड लाइफमा कसरी सुखमय बिताउन सकिन्छ। धेरै सुख भयो भने पनि फेरि पछि कृष्णलाई बिर्सिन्छ, त्यसले ठिक्क सुख राख्नुपर्छ। दुईजना बिच धेरै आसक्ति भयो भने के हुन्छ, पछि मर्ने बेलामा आसक्ति तोड्न गाह्रो हुन्छ। त्यसले यो जुन आसक्तिको बन्धन छ, अनासक्तस्य विषयान, जुन अनासक्त भएर ती यो भौतिक संसारलाई ती उयो गर्नुपर्छ, हामीले भौतिक संसारमा रहनुपर्छ अनासक्त भएर। यदि आसक्त भएर बस्यौँ भने फेरि यही भौतिक संसारमा आउन मन लाग्छ, फेरि त्यही परिवार, फेरि त्यही श्रीमती, फेरि त्यही श्रीमान, फेरि त्यही छोराछोरी, फेरि त्यही बुढाबुढी, आमा बुवा, फेरि यो संसारमा फर्किनुपर्छ। त्यसले हामीले एउटा ती बुझ्नुपर्छ कि यो संसारमा दुःख भनेको जहाँ पनि एभाइलेबल छ, सुख पनि जहाँ पनि एभाइलेबल छ। तर सुख कहाँ एभाइलेबल छ? भगवान त जताततै हुनुहुन्छ भनेपछि सुख पनि भगवान जहाँ हुनुहुन्छ सुख त्यहीँ स्वतः रूपमा आनन्द आइहाल्छ। त्यसले दुःख के छ यो संसारमा, दुःख पनि भरिभराउ छ। त्यसले सुख र दुःखको बिचमा हामीले बुझ्नुपर्छ, यसमा फस्नु हुँदैन, मलाई दुःख चाहियो सुख चाहियो। हामीले केवल कृष्णको सेवा गर्नुपर्छ। जसरी मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःख र आगम पाइनो नित्यस ताम तितिक्षस्व भारत। मात्रा स्पर्शास्तु कौन्तेय, जुन जाडो र गर्मी वा सुख र दुःख भनेको के हो, सिजनल चेन्जेस जस्तै आउने जाने गर्दैछन्। त्यसले यो जुन देवहूतिले अहिले दुःख पाइराख्नु भएको देखिन्छ, पछि गएर सुख पाउनुहुन्छ। यो भनेको केवल भौतिक दृष्टिले हेर्दाखेरि शरीर तन्दुरुस्त हुन्छ, चिटिक्क हुन्छ, ह्यान्डसम हुन्छ, ब्युटिफुल हुन्छ भन्ने हो। तर आध्यात्मिक दृष्टिले हेर्ने हो भने हृदयमा बसेको अभद्रहरू कतिको नाश भइरहेको छ। कतिजनाले आफ्नो लाइफमा हरेक दिन चेक गर्नुहुन्छ कि मैले आज के के कार्यहरू गरेँ, कृष्णको लागि के के गरेँ, जसले गर्दा ती मेरो यो अभद्रहरू नाश भइरहेको छ भनेर। कि जस्ट आउने, च्यान्टिङ गर्ने, बस्ने, बुक रिडिङ गर्ने, त्यति मात्रै। तर बिस्तारै रियलाइजेसन पनि भित्रबाट हुनुपर्छ, मैले के के गर्दैछु कृष्णको लागि, के गर्दाखेरि यस्तो भयो भनेर। त्यसले जति पनि हामीले आरतीहरू गाइन्छ नि, आरतीहरूको मिनिङ जान्नुको कारण पनि त्यो हो। त्यतिकै आरती फुर्र त प्यारोटले पनि गाइहाल्छ नि, सिकायो भने गाउँदैन। संसार दावानललीर लोक त्राणाय कारुण्य गणागणात्वम, यो त सुँगालाई सिकायो भने नि बिस्तारै उसले सिकेर गाइदिन्छ। त्यसले यो मुखबाट गाउने भन्दा पनि, जस्तै हरे कृष्ण महामन्त्र पनि यो मुखबाट गाउने मात्रै होइन, हृदयलाई पनि कतिको उयो भइरहेको छ त्यसमा पनि विचार गर्नुपर्छ। त्यसले भक्तिमा अगाडि बढ्ने भनेको एउटा उपाय भनेको त्यो आफूलाई पनि चेक गरिराख्नुपर्छ बेला बेलामा, म कतिको उयो हुँदैछु भनेर। जसरी हामीले शिक्षाबाट पाइन्छ कर्दम देवहूतिकोबाट, कसरी भगवानको सेवा गरेर हामी परम सन्तुष्ट हुन सकिन्छ, गुरुको सेवा गरेर परम सन्तुष्ट हुन सकिन्छ भनेर। त्यसले हजुरहरूलाई धेरै धेरै धन्यवाद। श्रील प्रभुपाद की जय। हजुरहरूको प्रश्न भन्ने छैन होला। हरे कृष्ण।